हेलो गाइज, नमस्ते। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यो अर्को मेरो भिडियोमा। एकदमै आजको भिडियो चाहिँ हुन्छ नि एकदम सोच विचार गरेर अनि चाहिँ मनमा ढुकढुक भएर यति दुःखले मैले भिडियो बनाएको छु। प्लिज तपाईँहरू सबैजनाले चाहिँ मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि आजको कस्तो लाग्छ भिडियो प्रतिक्रिया पनि दिन नभुल्नु होला। आज भने चाहिँ म बौद्धमा जाँदैछु अनि बौद्धमा चाहिँ कति राम्रो राम्रो क्युट क्युट मान्छेहरू पाउँछ क्या त्यहाँनिर। बौद्धमा खै किन हो यसो जाँदाखेरि पनि होइन कस्तो क्युट क्युट लेडिजहरू पनि त्यत्तिकै क्युट होइन, अनि बोइजहरू पनि त्यस्तै, अनि ह्यान्डसम, यति राम्रो राम्रो मलाई चाहिँ लाग्छ क्या।
भिडियो
अनि त्यो भएर म यहाँ टोखा साइडबाट चाहिँ के भन्छ उसमा जाँदैछु है, बौद्धमा जाँदैछु।
लिन्छ।
अनि मेरो हेर्नुहोस् न जहिले मेरो प्रब्लमै यस्तै हुन्छ क्या, मैले यति गाह्रो हुन्छ नि यो स्कुटी चाहिँ भित्र लगाउन र निकाल्न एकदम गाह्रो हुन्छ। अनि मैले चाहिँ ल मलाई क्यामेरा खोजिदिनुहोस् है भनेर ठ्याक्क बहिनी आएको थियो, मैले बहिनीलाई चाहिँ त्यहाँनिर खिच्न लगाएँ। So thank you so much बहिनी, हाम्रो नजिकै छिमेकी बहिनी हुनुहुँदो रहेछ। म त काम मराइहाल्ने हो कि देख्ने बित्तिकै। सो आज चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ ऱ्यान्डम हुन्छ नि त्यहाँ गएर चाहिँ ऱ्यान्डम एकदम क्युट लाग्ने मलाई केटा अथवा बोइज, क्युट बोयलाई चाहिँ म आजको मेरो हुन्छ नि बोयफ्रेन्ड बनाउँदैछु अनि डेटिङमा लाँदैछु अनि केही टास्कहरू दिनेछु। थाहा छैन को पर्नुहुन्छ, लक्की हो या अनलक्की हो होइन, किनभने म जहिले अब घुम्ने बानी भइसक्यो साथीसँग, अनि साथी र म चाहिँ अब चाहिँ हामी चाहिँ छुट्नुपर्छ है भन्ने सल्लाह गरेर चाहिँ म आज एक्लै भएँ नि त, सो घुम्न जाँदैछु।
एक्सक्युज मी, कतिको फ्री छौ तिमी? हँ, फ्री छौ?
फ्री नै छु।
मैले भ्लग बनाइरहेको छु कि, आउन मिल्छ नि? मिल्छ? के अरे म एक्लै भएँ क्या माथि घुम्नलाई, कम्पनी दिन्छौ? केही गर्दिनँ कि म तिमीलाई लगेर खाजा खुवाएर आउँछु।
एकछिन पर्खिन मिल्छ?
अँ मिल्छ,
म यता भएर फिर्ता भएर आइहाल्छु।
पक्का हो नि? कति कति टाइम लाग्छ? हँ, 5-6 मिनट।
5-6 मिनट।
ड्रेस लाएर आउने हो? ल ल यता फर्क त, मैले बोलेको सुन्छौ नि होइन? के हो तिम्रो नाम?
नवाङ तामाङ।
दावाङ?
नवाङ।
दवाङ?
नवाङ।
ए नवाङ। ल हामी तिमी भन कति कहाँ जाने हो?
खै।
जहाँ लान्छ त्यहीँ जाने?
हुन्छ।
खाजा खाएको छ कि छैन?
छ, भर्खरै खाएको।
भर्खरै खाएको? त्यसो भने त तिमीलाई के गर्ने त? अनि के खुवाउनु त तिमी? जाँड खान्छौ?
खाँदिनँ।
वाइन खान्छौ?
अह।
क्यामेरामा आउनु मिल्छ नि होइन? ल अलिकति आऊ त, तिमी किन त्यहाँ पर गएको? अलिकति आऊ त मेरो छेउमा, मेरो छेउमा आऊ न, अप्ठ्यारो भयो क्या मलाई।
छेउमै छु।
अनि पछाडि हात राखेको छौ? पछाडि हात राखेको छौ? यता अगाडि राख, मतलब सर अलिक यता यतै फर्क न, कस्तो पछाडि तान्यो क्या?
18 पुग्न लाग्यो।
कति रे 18? तिमीलाई आज म बोयफ्रेन्ड बनाउँछु ल।
हस्।
हस् रे, तिम्रो गर्लफ्रेन्ड छैन?
छ।
अनि गर्लफ्रेन्डले यो भिडियो देख्यो भने?
देख्यो भने देख्यो देख्यो।
आयो, केही हुँदैन,
केही हुँदैन।
मनाउनु सक्छौ गर्लफ्रेन्डलाई?
सक्छु।
के गर्छौ अनि यहाँनिर? यहाँ के गर्छौ?
यहाँ केही न केही पढ्ने मात्र।
पढ्ने? कुन लेभलमा हो?
हजुर।
कुन लेभलमा?
12।
टुवेल्भमा?
हजुर।
ए 18 वर्षमा टुवेल्भ भनेको त राम्रै हो त। को को बस्छौ यहाँनिर?
एक्लै बस्छु।
एक्लै?
हजुर।
रुममा एक्लै? ओ अनि कामहरू अरू केही गर्छ कि गर्दैनौ?
गर्दैन।
गर्दैनौ? के मम्मीहरूले अनि पैसाहरू पठाउनुहुन्छ घरबाट?
हजुर।
कतिजना हो फ्यामिली?
फ्यामिली 5-6 जना।
6 जना? ओ ए यो त भाइरल रोड त होइन त, यो के भन्छ यो कहाँ जाने बाटो तिमीलाई थाहा छ यो बाटो?
खै ठाउँको नामै बिर्स्यो, के भन्थ्यो?
सुन्दरी जल जाने बाटो होइन यो?
अँ, सुन्दरी छ।
ल सुन्दरी जल जाने नि त त्यसो भए ल।
हस्।
अनि सुन न, आज म तिम्रो गर्लफ्रेन्ड हो भने मेरो एज कति होला एकचोटि गेस गर त। गेस गरेको छौ कि नै?
22।
22। पछि फेरि रिग्रेट त हुँदैन नि यो बोलिसकेर पछि भिडियो देख्दा?
हुँदैन।
ल बोल्न मिल्ने जति मात्रै बोल ल, म त क्वेसन त जे पनि क्वेसन गर्न सक्छु कि, तिमी बोल्न मिल्ने मात्रै बोल्नु ल।
हजुर।
ओके, मैले तिमीलाई आज दिउँसोको पुरै टाइम दिएँ तिमीलाई होइन, अनि के खान्छौ तिमी?
अँ।
जे पनि खान सक्छौ होइन, अब भन तिमी चाहिँ मेरो लागि के गर्न सक्छौ?
अब म खाजा खान साथी गर्न सक्छु।
भनेपछि तिमीले मेरो लागि केही पनि गर्न सक्दैनौ?
खोइ।
म रिक्वेस्ट गर्छु नि त, हुन्छ?
हजुर।
म रिक्वेस्ट गर्छु नि त तिमीले मेरो लागि यो गर्नुपर्छ भनेर।
हुन्छ।
ल म तिमीलाई सुन्दरी जलसम्म पुर्याउँछु, त्यहाँ गएर तिमीले त्यहाँ गएर चाहिँ सुन्दरी जलमा चाहिँ तिमी पानीमा बस्नुपर्छ।
अँ।
किन यस्तो गर्मीमा पनि तिमी त अल्छी छौ हो? अनि के हुन्छ त अनि? त्यही त झन् राम्रो त, मैलाहरू हुँदैन। झन् ननुहाएको मान्छे त्यो पानीमा पस्यो भने सबै मैलै मैला देखिन्छ झन् तरुनीको छेउमा। त्यसो भए तिमीलाई आज म भन न ड्रङ्क गराउँछु त्यसो भए, बुझ्यौ?
अँ। म खाँदिनँ नि।
खाँदैनौ? छ्या, अनि केही कुरा पनि एक्सेप्ट गर्दैनौ, अनि के गर्नु हौ?
नचाहिने नचाहिने मात्रै भन्छ।
नचाहिने कसरी हुन्छ हौ? गर नि त नि आज त्यति टास्कको लागि गर्दैनौ?
हजुर।
टास्कको लागि गर न त्यति। तिमी कि सुन्दरी जलमा नुहाउनु पर्छ कि तिमीले ड्रिङ्क गर्नुपर्छ। म छँदैछु नि, म पुर्याइहाल्छु नि। उता कस्तो छ? गएको छौ? गएको छौ? कस्तो छ?
ठिकै छ।
राम्रो छ?
राम्रो छैन।
छैन? यता भन्दा नि रेस्टुरेन्ट नै छैन जस्तो छ। हेर त, ओ यहाँ हेरेर आउँछु ल कस्तो छ, हुन्छ?
छ बाटो।
सुन न, यो उता जाँदैन हो स्कुटी? मिल्दैन हो? ए बहिनी के छ यता?
सुन्दरी जाने बाटो।
कस्तो नटेर्ने रहेछ यो। ए ला सरी सरी, यस्तो हल्ला रहेछ फेरि यहाँ। ए साइड लाइट पो बलिरहेको।
ल ए सकिएछ, त्यहाँनिरको ब्याट्री नै सकिएछ। यहाँ आऊ त। ल के खाने भन त? यहाँ अर्डर आइसक्यो। अब मैले मसँग डेटमा आछौ, बियर खाने याद छ? हार्ड ड्रिङ्क गर्छौ? वाइन गर भने यहाँ आज गर भनेको।
केही खानु
छिटो छिटो भन, छिटो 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 छिटो।
छैन भनेपछि।
ड्रिङ्क्स नै खानुपर्छ है, त्यो नमात्ने कुराहरू हुँदैन त्यस्तरी। हामी चाहिँ यो कस्तो राम्रो रिसोर्टमा चाहिँ आइपुगेका छौँ। हामी अरू बेला पनि आउँछौँ क्या, मेरो साथीसँग आउँछु। बिचरा आज त्यो आउन पाएन। र आज चाहिँ मौसम पनि एकदम राम्रो भयो। आउँदाखेरि त पुरै पानी परेर डरलाग्दो भएको थियो। त्यहाँदेखि ठ्याक्क एक घन्टा पछाडि चाहिँ ठ्याक्क रह्यो। छिटो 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 नहेरिकन छिटो, म आफै मगाइदिउँ। बियर हुन्छ? अनि किन लजाएको त भाइ? हेलो हेलो, आउनु त। कुन बियर?
बियर पनि भेराइटी हुन्छ।
कहिले खाएको छैन?
खाएको छ।
अँ, टुबोर्ग हुन्छ। के के बियर छ भन्थ्यो त भाइ?
टुबोर्ग, बारसिङे, गोर्खा, काँसको।
टुबोर्ग, बारसिङ्गे, गोर्खा।
गोर्खा।
गोर्खा गोर्खा खाऊ कि टुबोर्ग खान्छौ?
हुन्छ अझै भने।
ल, अनि त्यसपछि लस्सी छ?
लस्सी छ। बनाना प्लेन स्विट छ।
प्लेन अनि स्विट स्विट गरिदेऊ होइन। अनि त्यसपछि मुस्ताङ आलु छ?
हजुर।
मुस्ताङ आलु एउटा गरिदेऊ।
गोर्खा एउटा।
अँ, हाई भनिदेऊ यहाँ। आया, ल, 12मा पढ्ने मान्छे के अरे, कस्तो फिल भयो आज? एक घन्टा जति हिँड्यो भयो होला हामी हिँडेको होइन? कस्तो भयो आज?
कस्तो न कस्तो।
कस्तो न कस्तो अनौठो भइरहेको छैन? हुन्छ नि, लाइफमा पहिलोपटक होला नि त यो।
होइन।
होइन होइन, मतलब बाटोमा हिँड्दै गर्दाखेरि कोही केटीले ल्याएको त पहिलोपटक होला नि त।
अँ,
अनि किन होइन भनेको? अरू बेला चाहिँ के कोसँग आउँथ्यौ र?
कोनाको साथीहरूसँग।
साथीहरूसँग? अनि त्यसपछि कस्तो कस्तो फिल भयो भन न? डराइरहेछौ कि हुन्छ नि ला भन्ने खालको डराइरहेछौ कि एक्साइटमेन्ट छुट्टै खालको रमाइलो भइरहेछ कि कस्तो भइरहेछ?
खोइ कस्तो कस्तो।
ल, हाम्रो चाहिँ आइसकेको छ है यहाँ। म पनि फेरि जडी हो नि, म त म नि खान्छु नि, आज मात्रै नखाएको क्या।
होइन होला।
हो, म त जहिले खाने हो, म आज काममा जानुपर्ने भयो नि त। ल, किन यति साह्रो हल्लिएको हल्लिएको आएदेखि तिमी हल्लिएको हल्लिएकै छ? अब जाने बेला भयो होइन? अरू बेला भएको भए म तिमीसँग के अरे रक्सी ऊ खान्थेँ। के भयो कुरा?
यस्तो के भन्नुभयो अरे?
उयो क्या कस्तो तितो न तितो, यो के हो यस्तो? यस्तो हुन्छ कालो तितो न तितो, के लगाएको यो?
खा।
एकचोटि यतापट्टिको खाऊ त, यताको
मलाई नदिनु।
के गर्नु अब यो यसको कुरा गऱ्यो होला नि त ल।
हजुर। म एकचोटि गरेर देखाइ पनि दिन्छु नि है।
अनि बिल लिएर आउनु ल, आधीसम्म तिर्नुपर्छ भन्ने हुन्छ। तितो न तितो छ नि, त्यो नुनको तितो होइन कि त अर्को त्यो हाम्रोमा चाहिँ किनामा, ए किनामा होइन हौ, के भन्छ हौ त्यसलाई, त्यो कोदोको ऊ हुन्छ क्या, त्यो के भन्छ, त्यो तितो बनाएको हुन्छ क्या, हो त्यस्तो लगाएको जस्तो लाग्यो यहाँनिर। तर त्यो भनेको हाम्रो चाहिँ फेरि खोलेहरूमा दिन्छ, सुँगुरको चारोहरूमा दिन्छ है फेरि त्यो चाहिँ। अनि सुन्नु न, अब फाइनल्ली होइन, एउटा बाहेक तिमीले गोर्खा स्ट्रङ खानु सकेन। आयो, अब भन अन्तिममा तिम्रो अनुभव भन।
अनुभव अब के भन्नु र, राम्रो थियो।
राम्रो भयो, रमाइलो भयो कि भएन आज?
भयो।
अरू बेला कसरी दिन बित्थ्यो तिम्रो?
मेरो के, मोबाइल हेर्दै बस्दै।
के कोरियन पनि पढिरह हो भाषा
अब पढ्नु लाग्यो अब।
लागेको चाहिँ? ए के अनि अब यता कलेज नगएर कोरियन भाषा पढ्ने?
कलेज जाने।
कलेज पनि जाने? अनि अब के भन्ने त, के भन्छौ अब यहाँ?
के भन्ने के भन्ने।
कि रियलमा गर्लफ्रेन्ड बनाउने हो मलाई?
मेरो त अनि गर्लफ्रेन्ड छ।
छ। आयो, जे होस् खुसी लाग्यो आजको दिन। तिमीले आजको मेरो दिन पनि तिमीले एकदमै हुन्छ नि व्यतीत गराइदियौ, तिमीसँग स्पेन्ड गर्न पाएँ, मलाई नि खुसी लाग्यो। अनि एकदमै नयाँ अनुभव गर्न पाएँ मैले। ल अब बाई गर्ने होला नि त, के भन्ने त यहाँनिर? अब गर्लफ्रेन्डको लागि पनि केही भन। अब सरी त माग्नु पऱ्यो नि त।
म भन्छु पछि।
ए उसलाई नै भन्ने यहाँबाट? त्यसो भए माया भन नि त गर्लफ्रेन्डलाई, भन त, नहल्लिकन भन न, गर्लफ्रेन्डलाई धेरै धेरै माया भन न यहाँबाट।
के भन्ने?
नहल्ली नहल न, साह्रै धेरै हल्लियो कि तिमी, भन त।
के भन्ने र अब?
नरिसाउ, हामी चाहिँ घुमेर यहाँ मात्रै आयौँ भनेर भन। अब यहाँबाट फेरि मेरो 5 बजेको सो छ, फेरि कुदिहाल्नु पर्ने छ यता, के अरे कोटेश्वर जानुपर्ने छ। त्यही भएर ढुक्क हो बहिनी, मैले केही पनि गरेको छैन तिम्रो भाइलाई। बस मैले चाहिँ एउटा म के गरौँ भनेर चाहिँ सोचिरहेको थिएँ, अनि एउटा कन्टेन्ट मैले आज भाइ पऱ्यो, भाइले ओके नभनेको भएदेखि अर्कोजनालाई मैले ल्याउँथेँ होला। सो नरिसाउनु बहिनी पनि, अनि ऊ भाइको फ्यामिली पनि नरिसाउनु। यसो रमाइलो भयो, एउटा मेरो कन्टेन्ट भयो। अनि so thank you so much हाम्रो दर्शकहरूलाई अहिलेसम्म जो जसले हेर्नु भएको छ। आमा साने आउनुहोस् यता, लडिन्छ नि आमै, कति क्युट हो। मैले चाहिँ यो टिकटकबाट बनाएको, यो फिल्टर चाहिँ अब मैतिर आयो, अघि भाइतिर गएको थियो। ए ल भाइ पो भनेछु बिर्सेर, के भन्नु हो, भाइ नै भन्छु ल अब चाहिँ, रियलमा आउँ न अब चाहिँ। सो साथीहरू thank you so much अहिलेसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो। अनि यस्तै यस्तै कन्टेन्टहरूको लागि अलिक उच्छृङ्खल उच्छृङ्खल कन्टेन्टहरू हेर्न मन छ भनेदेखि चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि भाइलाई पनि thank you so much भाइ। अब गएर खाना पकाएर खाने होला आफै। ल बाई गरिदिउ नि त यहाँनिर। ल बाई बाई।